प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाको हिसाबले भरिपूर्ण छ मल्कबाङ। गण्डकी प्रदेशको म्याग्दी जिल्ला स्थित धवलागिरी गाउँपालिका–५ नम्बर ओडामा पर्ने यो ठाउँ अल्पसंख्यक छन्त्याल समुदायको बाहुल्य बसोबास रहेको क्षेत्रले परिचित छ। भौगोलिक रूपमा दुर्गम र विकट क्षेत्र समावेश यस ओडामा कृषि, पशुपालन, जडीबुटी खेती, लघु उद्यम, परम्परागत खानी उत्खनन र पर्यटन विकासको अथाह सम्भावनाहरू रहेका छन्। छन्त्याल, मगर र दलित समुदायको बसोबास रहेको यस ओडामा गहुँ, जौ, फापर, कोदो, मकै, आलु, सिमी लगायतको व्यावसायिक खेती हुने गरेको छ। सतुवा खेती विस्तारमा सहयोग गरिएको छ। परम्परागत रूपमा हुँदै आएको भेडा पालन, गाई भैँसी पालन समेत यहाँका स्थानीयको आय आर्जनका स्रोतहरू हुन्। मल्कबाङदेखि चक्रिय धौलागिरी पदमार्ग र रिखार जाने पदमार्ग साहसिक पर्यटनका हिसाबले सम्भावनायुक्त छन्। नौमती पञ्चेबाजासँगै छन्त्याल समुदायको पुर्ख्यौली मादले मारुनी नाच यहाँका मौलिक कला र संस्कृति हुन् भने छन्त्याल खाम मातृभाषा मौलिक सम्पत्तिको रूपमा रहेको छ। मल्कबाङ कोत मन्दिर, भूमिथान, दरखोला मन्दिर, झिङखानी मन्दिर, देवीथान, सिद्धथान लगायतका धार्मिक धरोहर रहेको मल्कबाङ क्षेत्र भौगोलिक विविधता र प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। संघीय संरचनामा 2074 सालमा पहिलो पटक भएको स्थानीय तह निर्वाचन पश्चात यस ओडामा विकासले फड्को मारेको देख्न सकिन्छ। 5 वर्षको कार्यकालमा ओडाभित्र देखिने गरी विकासका पूर्वाधारहरू निर्माण भएका छन्। जनप्रतिनिधिको सक्रियता र पहलमा यातायात, संचार, शिक्षा लगायतका क्षेत्रमा विकासले मुहार फेरेको छ। भौगोलिक विकटताको नामले परिचित मल्कबाङमा सडक सञ्जालको पहुँच पुग्नुलाई प्रमुख उपलब्धिको रूपमा लिन सकिन्छ। यस ओडामा सामुदायिक भवन, पदमार्ग, विद्यालय पुनर्निर्माण लगायतका भौतिक विकासहरू भएका छन्। जनजागृति मावि ओडा कार्यालय र मल्कबाङ स्वास्थ्य चौकीमा इन्टरनेट जडान गरिएको छ। बाढी पहिरो पीडित र अति विपन्न परिवारका लागि 9वटा घर निर्माण गरिएको छ। आपतकालीन उद्धारका लागि कोट डाँडामा हेलिप्याड समेत निर्माण गरिएको छ। केन्द्रीय विद्युतीकरणको लागि पोलमा तार तान्ने काम अघि बढेको छ।
वडामा अनि कलभर्ट, सिँढी, समुदाय भवन हाम्रो कार्यकालमा मोटर बाटो अनि मराङदेखि मल्कबाङसम्म अनि मल्कबाङदेखि अनि मलमपरा टोलसम्म पुर्याउने हाम्रो योजना छ। मेरै कार्यकालमा अहिले स्वास्थ्य चौकीको भवन पनि सिद्धिन लागेको छ हाम्रो। मेरै कार्यकालमा यो समुदाय भवन पनि सिद्धिसकेको छ अनि फल मैदान निर्माण नै भइसक्यो। झुलुङ्गे पुल नि सिद्धिसके अनि छिरी खोला नि अब हाम्रो सिद्धिन लागेको छ। हाम्रो मलमपरा टोलमा अनि आमासम्म भवन, अनि क्लबको खेल मैदान, दलित भवन अनि क्लिनिक भवन अनि गाउँ टोलभित्र अनि सिँढी झमर्का टोलमा अनि गोरेटो बनाएको छौँ हामीले। को लागि हाम्रो मलमपरा टोलमा 4वटा घर अनि मलमपरा टोलमा एउटा जनता आवासको घर, महेन्द्र आधार बोर्डलाई मर्मत सामान अनि घेराबार अनि एउटा कलभर्ट दिएका छौँ हामीले। राखेपछि हाम्रो फोनको राम्रो काम भएको छ। कुना कोप्ची अनि सबै ठाउँमा हाम्रो राम्रो काम गरेको छ, टिपेको छ।
प्रदेश र स्थानीय सरकारको साझेदारीमा मराङदेखि मल्कबाङसम्मको करिब 10 किलोमिटर सडकको ट्र्याक निर्माण भएको छ। सडक निर्माण भएपछि नियमित रूपमा सवारी साधन गुड्न थालेका छन्। सदरमुकाम र गाउँपालिकाको केन्द्रमा पुग्न घण्टौं पैदल यात्रा गर्दै आएका स्थानीयवासीलाई सडक सञ्जाल पुगेपछि सहज भएको छ भने ढुवानीको लागि खच्चडको भर पर्नुपर्ने बाध्यता हटेको छ। बिरामी भएको अवस्थामा औषधि उपचारको लागि समेत तत्काल सवारी साधन मार्फत अस्पताल पुग्ने अवस्था सिर्जना भएको छ। मल्कबाङदेखि मलमपार पुग्ने सडक र मल्कबाङदेखि भेडीखाल्टा जोड्ने सडक निर्माण सुरु भएको छ। पाखापानी हुँदै भेडीखाल्टा सडक सञ्जालले जोडिएको छ। मराङ हुँदै मल्कबाङ पुगेको सडकलाई सोही ओडाको भेडीखाल्टा हुँदै पाखापानी कुइनेखानी सडकमा जोडेपछि यो जिल्लाकै 5 स्थानीय तहलाई जोड्ने चक्रपथ समेत बन्नेछ। सडक स्तरोन्नतिको लागि सडक फराकिलो बनाउने, सोलिङ र ग्याबिन जाली लगाउने कामले तीव्रता पाएको छ।
थिएन, डिग्री पनि थिएन, बिग्री पनि थिएन।
यसो साइठो तैठो बाटो थिएन। अब अहिले नि अब नयाँ जमिन जीवन जमिन नयाँ आयो, बिनिमय खेल्दा खेल्दा फेरि यहाँ पुग्यो आयो। अब बाहिर बाहिर गाडी घरमै आइपुग्यो। ऊ आज गाडीले गर्दाखेरि उहाँको उहाँ उहाँको उहाँ उहाँ उयो ल ए हाम्रो यहाँ गुदा बाँध्ने कुदा उनीहरू गजब कटाउ कटाउ लौ यहाँबाट रीति पनि डुक्री बिहानै राति नै हिँड्ने डुक्रीले पनि गुदा पुग्नु गाह्रो थियो। ऊ आज बाटोले गर्दाखेरि खोला नालाको पुलले गर्दाखेरि त आज गुदा एक दिनमा पुग्ने भयो बाबु हेर्नुहोस्।
सडक सञ्जालको पहुँचसँगै मोबाइल फोनको समेत पहुँच बढाइएको छ। मागुस डाँडामा नेपाल टेलिकमको टावर निर्माण भएपछि यस ओडाको मल्कबाङ, मलमपार, भेडीखाल्टासँगै छिमेकी गाउँ बस्तीमा समेत मोबाइल फोनको सहज पहुँच बढेको छ। नेपाल टेलिकमको टावरका महत्वपूर्ण सामग्री राख्न स्थानीय जनचेतना आमा समूहले भवन निर्माण गरेका छन्। खाली खोला र छिरी खोलामा दुई झुलुङ्गे पुल निर्माण भएको छ। मल्कबाङ स्वास्थ्य चौकी भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। दुई तले सामुदायिक भवन निर्माण भएको छ। भवन निर्माण भएपछि खुल्ला चौरमा सार्वजनिक कार्यक्रम, तालिम, भेला, बैठक गर्नुपर्ने बाध्यता हटेको छ भने भवनको दोस्रो तलामा ओडा कार्यालय सञ्चालनमा ल्याइएको छ। स्थानीय तह कार्यान्वयनमा आएसँगै सुरु भएका विकास निर्माणको अभियानले स्थानीयवासीलाई गाउँको विकासमा आशा र भरोसा बढाएको छ।
दुर्गम बस्ती मल्कबाङ, यहाँ पनि हल्का चाहिँ अब कोही विकासको चाहिँ अनुभूति गर्न पाएको छ। त्यसमा चाहिँ अब स्थानीय तह पुनर्गठन भएकोमा सबैभन्दा त्यसमा चाहिँ अब धन्यवाद दिन चाहन्छु। अनि यही सिलसिला लगभग चाहिँ अब 5 वर्ष भइसक्यो। यसमा चाहिँ सबैभन्दा चाहिँ मुख्य कुरा चाहिँ अब के हुन्छ भने विद्युत अनि बाटो योभन्दा अगाडि चाहिँ हामी चाहिँ कहाँदेखि कहाँसम्म चाहिँ हिँड्नुपर्ने अवस्था थियो। तर पछिल्लो समयमा आएर हामीले चाहिँ अब खाद्यान्न, ढुवानी देखि लिएर हामीले सदरमुकाम बेनी आवत जावत लाई धेरै सहज भएको छ। सबभन्दा अब त्यसमा चाहिँ अब म धेरै अब खुसी छु। अन्य चाहिँ गाउँभित्रकै कुरा गर्दा पुल, बाटो, गाउँभित्रकै टोलभित्रकै बाटो अनि सबै अब भवनहरू, सबै खाले भवनहरू बनेको छ। त्यसमा मलाई धेरै खुसी लाग्छ।
यस ओडाभित्र मावि तहको पठन पाठन हुने एकमात्रै जनजागृति माध्यमिक विद्यालयको भौतिक पूर्वाधार निर्माण र शैक्षिक गुणस्तर सुधारमा पहल थालिएको छ। साँघुरो र बाढीको चपेटामा परेको विद्यालयलाई होपा खोलाको किनारमा स्थानान्तरण गरी पुनर्निर्माण गर्न सुरु भएको छ। जीएनआई र गाउँपालिकाको साझेदारीमा दुई कोठे र राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत 4 कोठे भवन निर्माण भएको छ। विद्यालयको भवन मर्मत, फर्निचर व्यवस्थापन, विद्युतीय पुस्तकालय सञ्चालनमा सहयोग गरिएको छ भने स्वास्थ्य संस्थाको लागि आवश्यक पर्ने सामग्री खरिदमा समेत सहयोग गरिँदै आइएको छ। पर्यटन मार्फत गाउँको विकास गर्नका लागि मल्कबाङ, बाञ्चन, पुतली डाँडा, रुवाचौर, रिखार पदमार्ग र पुतली डाँडाबाट सिङकोस बगर हुँदै चक्रिय धौलागिरी पदमार्गमा जोड्ने गरी पदमार्ग निर्माण थालिएको छ। यस ओडामा परम्परागत रूपमा छन्त्याल समुदायको पुर्ख्यौली पेसा मानिने खानी उत्खननको सम्भावना समेत रहेको छ। गाउँको विभिन्न स्थानमा दर्जन बढी ठाउँमा खानीका अवशेषका रूपमा सुरुङहरू रहेका छन्। बन्द अवस्थामा रहेको खानी उत्खनन गरी स्थानीयवासीको आयर्जन वृद्धि गर्ने र पर्यटन क्षेत्रमा लुकेर रहेको सम्भावनालाई उजागर गर्नेतर्फ जोड दिइएको छ।
मल्कबाङमा चाहिँ अब सडक सञ्जाल भर्खरै जोडिएको छ। अब लगायत चाहिँ पूर्वाधारका विकासहरू पनि भइराखेको छ र यहाँको चाहिँ अब सम्भावना भनेको यो हाम्रो पुर्खौँदेखि अब यो छन्त्याल जातिको चाहिँ अब बाहुल्यता भएको र यहाँ थोरै दलित र मगर पनि बसोबास गर्दै आएको ठाउँ यो मल्कबाङ गाउँ। यहाँ चाहिँ हाम्रो सम्भावना भनेको चाहिँ अब पुर्खाहरूले चाहिँ अब सुरुवात गरेको यो खानी उत्खनन एकदमै अहिलेको चाहिँ के अरे सम्भावनाको चाहिँ अब रूपमा हामीले देखेका छौँ र यसको अब उत्खनन गरेर यो खानी उत्खनन लगायत अब यसको चाहिँ प्रशोधन गरेर चाहिँ अब यो मल्कबाङको चाहिँ विकास गर्ने चाहिँ जमर्कोमा हामी जुटिराखेका छौँ। र यहाँको अर्को सम्भावना भनेको यो मल्कबाङदेखि पुतली डाँडा हुँदै राउन्ड धवलागिरी बेस क्याम्प जाने एउटा चाहिँ पदमार्ग र अर्को चाहिँ यो रिखार पर्यटकीय एउटा स्थल अथवा त्यो एउटा भक्तजनहरू चाहिँ अब दर्शन गर्ने चाहिँ मन्दिर हुँदै हामी उहाँ चाहिँ थाकोला भनिन्छ, हामी त्यो मुस्ताङसम्म जाने एउटा पदमार्गको पनि एकदम सम्भावना छ। लगायत विविध यो सम्भावनाहरूलाई चाहिँ हामी उजागर गरेर विकसित मल्कबाङ बनाउने अभियानमा हामी जुटेका छौँ।
गाउँ टोल र बस्तीमा आवत जावतका लागि पदमार्ग र कलभर्ट निर्माणलाई प्राथमिकता दिइएको छ। मल्कबाङ बस्तीभित्र विभिन्न 6 ठाउँमा खोला र खोल्सा वारपारको लागि कलभर्ट निर्माण गरिएको छ। टोलभित्र आवत जावतका लागि पक्की पदमार्ग निर्माण गरी गोरेटो बाटो सुधार गरिएको छ। प्रदेश सरकार मार्फत प्राप्त बजेटबाट मल्कबाङमा खेल मैदान निर्माण कार्य सुरु भएको छ भने नन्दीबाङ खोला लघु जलविद्युत मर्मत गरिएको छ। मागुस टोल र मलमपारमा खानेपानी मर्मत गरिएको छ। मलमपारमा बारी मण्डली युवा क्लबको पुरानो खेल मैदान मर्मत तथा नयाँ खेल मैदान निर्माण भएको छ। मराङको सेस्तादेखि मलमपार जाने घोरेटो बाटो, मलमपारदेखि घाट जाने घोरेटो बाटो मर्मत र निर्माण गरिएको छ। मलमपारदेखि उपल्लो मतला जाने पदमार्ग र मलमपारदेखि रुटबाङ जाने पदमार्गमा सिँढी सहितको पदमार्ग निर्माण गरिएको छ। दलित भवन निर्माण तथा घेराबार गरिएको छ। नमुना आमा समूहको भवन निर्माण तथा घेराबार, गाउँघर क्लिनिक भवन निर्माण गरिएको छ भने महेन्द्र आधारभूत विद्यालयमा मर्मत, घेराबार तथा कम्प्युटर शिक्षा सञ्चालन र पुस्तकालय व्यवस्थापन गरिएको छ।
स्थानीय सरकार आइसकेपछि पहिलाभन्दा केही परिवर्तन भएको छ सर। जस्तै बाटो भयो हैन, पानी, धारा, बिजुली केही फरक छ सर। हिजो धवलागिरी गाउँपालिकाको चाहिँ सन्दर्भमा केही सुधार देखिया छ। मलमपार टोलमा, मल्कबाङ अथवा यो सातै वडा हाम्रो धवलागिरी वडाभित्रमा केही सुधार देखिएछ सर। अब स्थानीय सरकारले अझै पनि हेर्नुहुन्छ भन्ने आशा गरेको छौँ र मोटर बाटो हाम्रो चाहिँ मल्कबाङ वडासम्म आइरहेको अवस्था छ र यो मोटर बाटो टोल टोल पुर्याउनको लागि पनि हामीले चाहिँ प्रयास गर्दैछौँ। मुख्य समस्या भनेको सर हाम्रो एउटा स्वास्थ्यमा चाहिँ अब एउटा स्वास्थ्य चाहिँ सानो एउटा केही चोटपटक लाग्दा पनि हामी मल्कबाङ 1 घन्टाको बाटोमा जानुपर्ने अवस्था छ सर। गाउँघर क्लिनिक भवन चाहिँ बनिसकेको छ र हामीलाई एउटा चाहिँ अब स्वयंसेविकाहरू केही अब कतैबाट केही हुन्छ सर, अब यो व्यवस्था गरिदिनु पर्ने कुरा हुन्छ।
होपा बस्तीमा दलित समुदायको सामुदायिक भवन निर्माण सुरु भएको छ भने भेडी खाल्टामा जनज्योति आधारभूत विद्यालयको विद्यालय भवन मर्मत र घेराबार गरिएको छ। आमा समूहको भवन निर्माण तथा घेराबार र बराह युवा क्लबको खेल मैदान निर्माण भएको छ भने पदमार्ग समेत निर्माण गरिएको छ। आलु, सिमी लगायतका व्यावसायिक खेती विस्तार, व्यावसायिक रूपमा भेडा बाख्रा पालन गर्ने कृषकहरूलाई प्रोत्साहन गर्न अनुदान, तालिम लगायतमा सहजीकरण गरिएको छ। 5 वर्षको अवधिमा यस ओडामा भएका विकासका गतिविधिले नागरिकलाई सुविधा प्रदान गरेको छ भने विकासप्रति आशा र भरोसा बढाएको छ। आगामी दिनमा अहिलेसम्म हासिल भएका विकासलाई दिगो बनाउँदै नागरिकको जीवनस्तरमा सुधार ल्याउनका लागि जनप्रतिनिधिसँगै सरोकारवाला र समुदायका सबै नागरिकहरूबीच सहकार्य हुन जरुरी छ।